वर्तमान नेपालको सभ्यता संस्कृतिको चाहिँ हामीले विश्लेषण गरेर चाहिँ 123 वर्ष भएको अवस्था छ।
हाम्रो प्रमुख सल्लाहकार र कार्यवाहक अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
होइन, रक्सी चाहिँ सबै सकिगयो क्या।
डोबा तलिसा आइरहेका।
प्रतिमामा हाम्रो कार्यवाहक अध्यक्षज्यू र प्रमुख सल्लाहकारज्यूले माल्यार्पण गरिसक्नु भएको छ। हामी गोर्खा
यो ब्रह्माण्डमा रहेका मानव समुदायको लागि समय अत्यन्तै महत्त्वपूर्ण हुन्छ र यो समय कुनै न कुनै विशेष बिन्दुलाई, कुनै घटनाक्रमलाई अथवा कुनै समयलाई चाहिँ आधार बिन्दु अथवा सुरुवात बिन्दु मानेर चाहिँ जुन एउटा समयको अथवा समय मापन गर्ने एउटा जुन चलन छ र त्यसलाई आधार मानेर धेरै कुराहरू चाहिँ मानवले जुन सञ्चालन गरिन्छ त्यसको सुरुवात बिन्दुलाई नै हामी सम्वत भन्न सक्छौँ, सम्वत भन्नु पर्दछ जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि हामी मानव समुदायको लागि यो सम्वत नहुँदो हो त अथवा समयको मापन गर्ने कुनै पनि एउटा आधार छैन भने, समयकोलाई मापन गरिएन भने न हिजोको इतिहास, वास्तविक इतिहास हामी बुझ्न सक्छौँ, न वास्तविक सभ्यता संस्कृति बुझ्न सक्छौँ, न अहिले वर्तमानलाई हामी बुझ्न सक्छौँ, न भोलि भविष्यलाई हामी बुझ्न सक्छौँ अथवा न भविष्यको हामी कुनै एउटा योजना कल्पना गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी मानव समुदायको लागि समय अत्यन्तै महत्त्वपूर्ण छ र यो समय अत्यन्तै महत्त्वपूर्ण समय मापन गर्ने जुन एउटा सम्वत छ, यो सम्वत वास्तवमा आज हामी जसरी किराँत सम्वत, किराँत राजा अथवा नेपालका राष्ट्र निर्माता जो छन् शासनकर्ता, उहाँको शासनकालमा नेपालमा कुन सम्वत चलाइन्थ्यो होला भन्ने अहिलेसम्म आधिकारिक इतिहास अथवा कसैले प्रयोग गरेको इतिहास, लेखेको इतिहासहरू हामी कहीँ भेट्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो जुन उहाँले नेपालमा शासन सुरुवात गर्नुभयो, त्यो शासन सुरु गरेको बिन्दुलाई नै आधार मानेर आज किराँत यले सम्वत 5085 आज हामीले यो किराँत राई आयोगको केन्द्रीय कार्य समितिको हलमा, र यति मात्रै होइन, आज संसारभर किराँत राई यायाेखा र किराँतजन्य संस्थाहरूले नेपाल सँगसँगै संसारभर आज यो हाङ यलम्बरको स्मरण गर्दै यो सम्वतलाई मनाउने कार्यक्रमहरू चलिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। नेपालमा सम्वतको इतिहासलाई हेर्ने हो भने अघि नै मैले भने किराँत कालमा कुनै पनि सम्वत प्रयोग भएको भन्ने आधिकारिक चाहिँ एउटा इतिहास हामीले पाएका छैनौँ। त्यसपछि इतिहासलाई हेर्दै जाँदाखेरि लिच्छवी कालमा भारतका शक वंशीय शासकहरूको नामबाट शक सम्वत प्रचलनमा आएको देखिन्छ लिच्छवी शासनकालमा, र यसको प्रयोग चाहिँ 527 वर्ष चाहिँ प्रयोग भएको सम्वतको रूपमा प्रयोग गरिएको नेपालको इतिहासमा हामी देख्न सक्छौँ। र यो शक सम्वत भनेको चाहिँ भारतको राष्ट्रिय सम्वतको रूपमा रहेको छ, भनेको यो भारतीय सम्वतलाई नै नेपालमा पनि प्रयोग गरेको भन्ने इतिहास हामीले देख्न सक्छौँ। त्यो सँगसँगै त्यसपछि आउँदाखेरि त्यसपछि 527 वर्षसम्म यो शक सम्वत चलाइसकिसकेपछि राजा अंशुवर्माले राजा मानदेव द्वितीयको नाममा चाहिँ मानदेव सम्वत 206 वर्षसम्म चाहिँ चलाएको इतिहास हामी नेपालमा देख्न सक्छौँ। र त्यसपछि आउँदाखेरि फेरि लिच्छवी राजा राघवदेवले 888 वर्षसम्म चाहिँ निरन्तर नेपालमा नेपाल सम्वत चलाएको इतिहास हामीले देख्न सक्छौँ। र त्यसो हुँदै आउँदाखेरि त्यसपछि जब विक्रम सम्वत 1825 सालमा पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरणको नाममा खुनी आक्रमण गर्दै चाहिँ यो चाहिँ काठमाडौँ उपत्यकामा पनि विजय हासिल गरे। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ जुन के अरे सम्वत उनले चाहिँ यही सम्वतलाई के अरे प्रचलनमा शक सम्वतलाई नै प्रचलनमा ल्याएको इतिहास हामी देख्न सक्छौँ। 132 वर्षसम्म फेरि पृथ्वीनारायण शाहले शक सम्वत चलाए र त्यसपछि अहिलेको जुन विक्रम सम्वत छ, राणा प्रधानमन्त्री चन्द्र शमशेरले भारतका एकजना रजौटा विक्रमादित्यको नाममा चाहिँ एकैपटक इस्वी सम्वत 1901 इस्वी सम्वत र उसले चाहिँ 1901मा चाहिँ एकैचोटि विक्रम सम्वतलाई चाहिँ 1958 विक्रम सम्वत भनेर चाहिँ चलाएर अहिलेसम्म चाहिँ यो विक्रम सम्वत चाहिँ भारतीय एउटा कुनै रजौटाको नाममा चलिरहेको यो सम्वतको रूपमा हामीले मानिरहेका छौँ। र यो विक्रम सम्वत चलेको चाहिँ जम्मा 123 वर्ष भएको अवस्था छ। यसरी हामी के कुरा प्रमाणित हुन्छ भन्दाखेरि हामीले नेपालको आफ्नो मौलिक सभ्यता, हाम्रो मौलिक संस्कृतिको संरक्षण, सम्वर्धन र जगेर्ना गर्नको लागि वास्तवमा हाम्रो मौलिक सम्वत चलाउनु पर्थ्यो। तर मौलिक सम्वत चलाउनुको सट्टा चाहिँ विदेशी राजा रजौटाहरूको नाममा चाहिँ विदेशीहरूले चलाएको सम्वतलाई चाहिँ यहाँ नेपालमा चलाएर अहिलेसम्म हामीले 123 वर्षदेखि चाहिँ विक्रम सम्वत एकैचोटि, अघि नै मैले भने एकैचोटि विक्रम सम्वत चाहिँ 1958 भनेर चाहिँ एकैचोटि चन्द्र शमशेरले नेपालमा चलाएको इतिहास हामी पाउन सक्छौँ। अब यसरी हामीले नेपालको सम्वत प्रचलनको इतिहासलाई हेर्दाखेरि चाहिँ आज हामीले जसरी एउटा यले सम्वतको हामी जसरी चाहिँ नयाँ वर्षको रूपमा छलफल गरिरहेका छौँ, नेपाल सरकारले अथवा नेपालीले चलाउनु पर्ने हामीले आधिकारिक सम्पद भनेको चाहिँ अथवा यसको सबैलाई समेट्ने र नेपालको सभ्यता संस्कृतिको सुरुवात बिन्दुलाई चाहिँ टेकेर आउँदाखेरि हामीले चाहिँ किराँत यले सम्वत चलाउनु पर्ने हो खासमा। तर राज्यलाई पटक पटक चाहिँ जानकारी गराउँदाखेरि, राज्यलाई पटक पटक आग्रह गर्दाखेरि चाहिँ यो सम्वतलाई अहिलेसम्म चाहिँ राष्ट्रको सम्वत अथवा यो पनि नेपालको सम्वत हो भनेर राज्यले चाहिँ यसलाई औपचारिक रूपले चाहिँ आधिकारिकता प्रदान गरेको अवस्था छैन। र यसमा हामी आज यसरी यो किराँत यले सम्वत मनाइरहँदाखेरि हामीले हाम्रै माटोमा हाम्रै देशमा चाहिँ सुरुवात भएको हाम्रो सभ्यताको प्रस्थान बिन्दु सुरुवात बिन्दुलाई टेकेर किराँत यले सम्वत चलाउनु पर्ने चाहिँ एउटा वातावरण निर्माण गर्नको लागि हामीले आफ्नो ठाउँबाट लाग्नुपर्ने अवस्था छ। र यो सम्वतलाई कुनै पनि हालतमा अब हामीले निरन्तर मनाउने मात्रै होइन, कुनै पनि हालतमा अब हामीले राज्यलाई चाहिँ हामीले सरकारवाला निकायलाई दबाब दिएर हामी जागेर यसलाई राष्ट्रिय सम्वतको रूपमा स्थापित गर्नको लागि हामी लाग्यौँ भने मात्रै आजको यो सम्वतले, आजको यो सम्वतको अवसरमा चाहिँ हामीले यो कार्यक्रम मनाइरहेको चाहिँ यसको सार्थकता अझै बढ्छ होला र यसको महत्त्व चाहिँ त्यो बेला हुन्छ होला भन्ने मलाई लाग्छ। र यसको लागि तपाईँ हामी सबैले चाहिँ कमसेकम नेपालमा यो आज चाहिँ 5085 वर्ष अगाडिदेखि चाहिँ जो यो सभ्यताको चाहिँ सुरुवातको मुख्य जग चाहिँ सुरु भएको छ र यो चाहिँ सम्वत मलाई लाग्छ विश्वमै सबैभन्दा पुरानो चाहिँ सम्वतको रूपमा पनि स्थापित हुन सक्छ। र यस्तो सम्वतलाई नेपाल सरकारले सरकारवाला निकायले आज किन उपेक्षा गरिरहेको छ? यो सम्वतको आधारमा चाहिँ हामी नेपालको प्राचीन सभ्यता, नेपालको प्राचीन इतिहासलाई टेकेर प्राचीन इतिहास र सभ्यताको अध्ययन अनुसन्धान गरेर वर्तमान नेपालको सभ्यता संस्कृतिको चाहिँ हामीले विश्लेषण गरेर चाहिँ भावी चाहिँ दिनको लागि हामीले धेरै कुराहरू हामी निर्माण गर्न सक्छौँ, चाहिँ दस्तावेज गर्न सक्छौँ। तर त्यही कुरालाई चाहिँ आज राष्ट्रले उपेक्षा गरिरहेको यो सन्दर्भमा चाहिँ हामी आज यसरी यो हलमा भेला भएर यसले सम्वत 5085 को अवसरमा चाहिँ हामीले कार्यक्रम गरिरहेका छौँ। र यो कार्यक्रम सँगसँगै हामीले चाहिँ यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै यसलाई व्यापक बनाउँदै प्रचलनमा पनि हामीले यसलाई व्यापक बनाउँदै सँगसँगै राष्ट्रिय स्तरमा चाहिँ यसलाई राष्ट्रिय सम्वत दिलाउनको लागि अथवा राष्ट्रिय सम्वतकै रूपमा यसलाई मान्यता दिलाउनको लागि हामी सबै लाग्नुपर्छ भन्ने यहाँलाई म हार्दिक अनुरोध र किराँत यायाेक्खा चाहिँ आफ्नो ठाउँबाट यो काम निरन्तर अगाडि बढ्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र किराँत संस्थाबाट धेरैजना चाहिँ जिम्मेवार पदाधिकारीहरू हुनुहुन्छ, यो अभियानलाई अब निरन्तर रूपमा नै हामी अगाडि बढाउनु पर्नेछ। यति कुरा यहाँहरूलाई जानकारी गराउँदै अब अन्त्यमा नेपालको यो जुन अहिले सभ्यता संस्कृतिको कुरा भइरहेको छ, नेपाल बहुजातीय, बहुधार्मिक, बहुसभ्यता र बहुसंस्कृतिले सुसज्जित एउटा सम्पन्न, विविधताले सम्पन्न यो एउटा मुलुक हो। तर यो मुलुक लामो समयसम्म एकल चाहिँ एउटा राज्य व्यवस्था एकल रूपमा यो राज्य व्यवस्था र शासन सत्ता सञ्चालन भयो। त्यसको कारणले गर्दाखेरि यो देशको यति भव्य, यति सभ्य र यति महत्त्वपूर्ण सम्पदाहरू सबै छायामा परिरहेको अवस्था छ। र आज राष्ट्र यो देशको यो सम्पदा, यो विविधतालाई चाहिँ एउटा राज्यले सम्बोधन गरेर यो विविधताको माध्यमबाट हाम्रा विविधतालाई अन्तर्राष्ट्रियकरण गरेर चाहिँ हामीले थुप्रै आर्थिक, सामाजिक धेरै कुराहरू, रोजगारीको कुराहरू अभिवृद्धि गर्ने कुरालाई चाहिँ यो देशको राजनीतिक पार्टीहरूले केही समय अगाडिसम्म एउटा अवसर थियो यो देशलाई सङ्घीयतामा लगिरहँदाखेरि, यो देशमा सङ्घीयताको आधारमा यो देशको शासन सत्ता सञ्चालन हुने क्रममा सङ्घीय चाहिँ प्रदेशहरूको नामाकरण चाहिँ गरिरहँदाखेरि फेरि पनि एकदमै सुदूर पश्चिमबाट हिजोकै पञ्चायती शैलीको चाहिँ एकल चाहिँ एउटा पहिचान युक्त चाहिँ नामहरू राख्दै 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 आएर एक नम्बर प्रदेशमा पनि अन्तिममा अत्यन्तै सुनियोजित तरिकाले मिडियालाई अत्यन्तै चाहिँ के अरे यसको प्रत्यक्ष प्रसारणलाई बन्द गरेर माननीयहरूलाई पनि छलफल नगराइकन अत्यन्तै सुनियोजित ढङ्गले एउटा चाहिँ बहुलताको सम्बोधन गर्ने एउटा आधार चाहिँ त्यसलाई मान्यता दिने आधारलाई पनि समापन गर्दै चाहिँ जसरी एकल नाम त्यो प्रदेशमा एकजनाले पनि नमागेको, एकजनाले पनि छलफल नगरेको जुन कोशी नाम राखेर चाहिँ यो देशको फेरि पनि हिजोको राज्यको शासन व्यवस्था परिचय, राज्यको शासन शैली चाहिँ परिवर्तन भयो, गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो, तर पनि शासन सत्तामा बस्ने मान्छेहरूको, जो अहिले राजनीतिक पार्टीमा नेतृत्व गर्ने मान्छेहरूको हिजोकै मानसिकता चाहिँ नगएको कारणले गर्दाखेरि उनीहरूले यसरी नै चाहिँ यो देशलाई फेरि पनि एकल रूपमा नै अगाडि बढाउने जुन चाहनाका साथ यो काम गरेका छन्। यसप्रति तपाईँ हामी निरन्तर आन्दोलनमा छौँ, यो तपाईँ हामी सबैलाई थाहा छ। किराँत र यायाेक्खा र सँगसँगै चाहिँ 43वटा घटक सङ्गठनहरू र थप घटक सङ्गठनहरू बढ्ने क्रम जारी छ र यो आन्दोलन निरन्तर जारी छ, यहाँहरूलाई थाहा छ। र हामीले यो देशलाई वास्तवमा साँच्चै सङ्घीयताको कार्यान्वयन गराउनको लागि, यो देशको विविधतालाई सम्बोधन गराउनको लागि यो आन्दोलनमा लाग्नुपर्ने अवस्था छ र आन्दोलन घोषणा भइरहेको छ। यहाँहरू सबैले आफ्नो ठाउँबाट लाग्न पनि अनुरोध गर्दै फेरि पनि म अन्त्यमा यो अत्यन्तै अत्यन्तै प्राचीन सम्वत र मैले फेरि पनि भने विश्वमै एउटा चाहिँ यो एउटा वर्ल्ड रेकर्डको रूपमा रहन सक्ने यो सम्वत चाहिँ किराँत यले सम्वत जो छ यो 2085 को आज सुरुको दिनमा यहाँहरू सबैलाई चाहिँ हार्दिक शुभकामना, सबैको उन्नति प्रगति होस्। र यसपछि हाम्रा केही भाइ बहिनीहरूले जसरी किराँत राई जातिको कुलमा जन्म लिएर यहाँहरूले जसरी आफ्ना आफ्ना विधागत रूपमा चाहिँ तपाईँहरू सक्रिय रहेर केही न केही तपाईँहरूले उपलब्धि हासिल गर्नुभएको छ, केही न केही तपाईँहरूले पुरस्कारहरू जित्नु भएको छ, यो पनि हाम्रै समुदायको एउटा गौरव हो, गरिमा हो, सम्पत्ति हो। यहाँहरूलाई हार्दिक बधाई, शुभकामना। यहाँहरूको निरन्तर चाहिँ यहाँहरूको यो कर्म निरन्तर अगाडि बढोस्, सफलता प्राप्त गर्नुहोस् भन्दै यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सेवा।
चाहन्छु। म आजको कार्यक्रम केही महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुभएका हाम्रा तीनजना मङ्गलको टाइटल विजेता एन्जल राई र मौलिक किराँती खानपानमा।